सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका र घाइतेहरूका लागि रकम निकासा गरेको छ। घाइते भएका व्यक्तिको भैपरि खर्च बापत सरकारले 48,58,000 रुपैयाँ निकासा दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भैपरि खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपैयाँका दरले वितरण गर्न यो रकम पठाइएको हो। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकिएको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणका आधारमा उचित राहतको व्यवस्था गर्ने गरी तत्कालका लागि भैपरि खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि परिचय पत्र वितरण पनि गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरेको छ। घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोकी ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालनमा ल्याइएको छ। यसरी पुनः उपचारमा जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था पनि मिलाइसकिएको छ। घाइतेको उपचारकै लागि स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति समेत तोकिदिएको छ। घाइतेहरूको अवस्थाका आधारमा वर्गीकरण गरी स्वास्थ्य मन्त्रालयमा प्राविधिक समिति गठन गरिँदैछ। यस समितिमा घाइतेका प्रतिनिधि पनि सामेल हुनेछन्। सरकारले जेनजी आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गरिरहेको छ। अहिलेसम्म 1 अर्ब भन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयका सचिव विकास देवकोटा सहितको टोलीलाई बोलाएर घाइतेहरूको अवस्थाबारे जानकारी लिँदै उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिएकी थिइन्। मन्त्री परिषदको भदौ 30 गते बसेको बैठकले आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। घाइतेलाई दीर्घकालीन पुनर्स्थापनाका विषयमा पनि सरकारी निकाय बीच गम्भीर छलफल भइरहेको गृहमन्त्री ओम प्रकाश अर्यालले बताएका छन्। यस्तै गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 53 जनाका परिवारलाई 15 लाख रुपैयाँका दरले आर्थिक सहायता तथा क्रिया खर्च पठाएको छ। तीमध्ये 49 जनाका परिवारले प्राप्त गरिसकेका छन्। 4 जनाका परिवारलाई बुझाउने प्रक्रिया चलिरहेको छ। शहीदका आफन्तहरूबीच सहमति कायम गरी बाँकी 4 जनालाई पनि सहायता उपलब्ध गराउने प्रयास भइरहेको छ। भदौ 30कै मन्त्रीपरिषद बैठकले मृतक नेपाली नागरिकका परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहायता र 5 लाख रुपैयाँका दरले काज क्रिया तथा अन्य खर्चका लागि वितरण गर्ने निर्णय गरेको छ। आन्दोलनको मौका छोपी भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दीलाई भने रकम वितरण गरिने छैन। सो अनुसार हालसम्म पहिचान खुलेका 53 जना मृतक परिवारलाई 15 लाखका दरले उक्त रकम पठाइएकोमा 49 जनाको परिवारले बुझेको र अन्य 4 जनाको परिवारलाई बुझाउने प्रक्रियामा रहेको छ। परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गरिएको थियो। यसअनुसार सङ्खुवासोभा, धनकुटा, सिराहा, सुनसरी र उदयपुर जिल्लामा 6 जनाको शव हेलिकप्टर मार्फत पठाएर परिवारको जिम्मा लगाइएको थियो। शहीदको सम्मानमा गत असोज 1 गते राष्ट्रिय शोक मनाउन सार्वजनिक सूचना प्रकाशित गरी उक्त दिन सार्वजनिक बिदा दिएको थियो। त्यस दिन राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। जेनजी पुस्ताको नाममा काठमाडौँ उपत्यका भित्रको उपयुक्त स्थानमा जेनजी जागरण स्मारक पार्क निर्माण गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। यो निर्णय कार्यान्वयनका लागि सहरी विकास मन्त्रालयले प्रक्रिया अघि बढाइरहेको छ। जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको छ, जसमा नेपाल प्रहरी 3 सहित पहिचान खुलेका नागरिक 53 जना छन्। 12 जनाको अझै पहिचान खुल्न सकेको छैन। कारागारबाट भाग्न लाग्दा सुरक्षाकर्मीले चलाएको गोली लागि 10 जना कैदीको मृत्यु पनि भएको छ। 1 जना विदेशीको पनि ज्यान गएको छ।